भाइ हेलो नमस्ते। आज चाहिँ हामी विष्णु पादुकाको मन्दिरको सेरोफेरो हामी घुम्न लागि तयार भएर जान लागेका छौँ। मसँग छ यहाँ आदर्श भाइ। कता भयो आदर्श भाइ? आदर्श भाइ पनि हुन्छ। त्यस्तै अर्को आगमन भाइ होइन, आगमन भाइ पनि जान लागिरहेछौँ। हामी अहिले धरानको विष्णु पादुका चोक जस्तै मङ्गलबारे बजार आइपुगेका छौँ। धरानको एकदम पुरानो बजार हो। यहीँ रोक्नु एक राउन्ड ल। यहाँ यो पुरानो एकदम पुरानो बजारको साथै यहाँको छुट्टै मार्केट छ। यहाँ हामी देख्छौँ धरान 11 को समिति पनि यहीँ मनोजलाई पर्खिनुपर्छ। यहाँ उयो दोकान अगाडि लैजानु, यो फोटोकपी लिएको अगाडि। अहिले चाहिँ हामी धरानको एकदम पुरानो बजार मङ्गलबारेमा आइपुगेका छौँ। अब यहाँबाट उकालो विष्णु पादुका जान्छ खोलाको बाटो हुँदै। हामी अहिले हाम्रो साथी मनोजलाई पर्खिरहेको छौँ। यहाँ मेरो भ्लग भिडियो हेर्दै हुनुहुन्छ हाम्रो दाइले। यहाँ मङ्गलबारेको एकदम व्यस्त साउजी। खै एउटा मनोज मोटे कहिले आइपुग्छ हौ? पर्खिँदा पर्खिँदा टाइम यहीँ जाला जस्तो भइसक्यो।
मनोज दाई खै, मनोज दाई खै, मनोज दाई, मनोज दाई, मनोज दाई।
मनोज आइपुग्यो आइपुग्यो, पर्खिँदा पर्खिँदा भइसक्यो।
के हो?
तिमीले विष्णु पादुकाको विष्णु पाउ देखेछौ?
देखिनँ मैले, गएको थिएँ अझ।
ल ल हेर्ने भयो तिमी। ए गएको छैनौ? तिमी चाहिँ गएको भाइ? गएको छैनौ? ए ल फर्स्ट टाइम हुने रहेछ, तिमीहरूको गाइड हुने रहेछ म। पहिलो चाहिँ विष्णु पादुका, धरानको विष्णु पादुका नै आएर त्यसपछि मात्र इन्डियाहरू गङ्गा गएर नुहाउने समथिङ के त्यस्तो प्रचलन छ। हाम्रो मनोजले पो अलिक पर्खायो त, ऊ आइपुग्यो। होइन तिम्रो घर त यहीँ हो त, कति ढिलो आएको हौ? आइपुग्यो हाम्रो अर्को साथी मनोज भाइ। ल अब हाम्रो यात्रा फेरि सुरु हुन्छ मङ्गलबारेबाट। अब हामी मङ्गलबारेदेखि सर्दु खोलातर्फ जाँदैछौँ विष्णु पादुकाको बाटो। बाटो निकै कठिनाइ छ विष्णु पादुका जानलाई अहिले। यदि यो बाटो राम्रो बनियो भने त पर्यटनको लागि एकदम राम्रो हुने थियो, धरानको लागि विष्णु पादुका। अब खोला आउन आँटेको छ यहाँ। विष्णु पादुका जान सबैभन्दा समस्या यहाँ पुल नबनेकोले नै भइरहेछ। अब यो पुल पनि चाँडै बनिने कुरा योजनामा छ। यो पुल चाहिँ बनेमा एकदम समस्या हल हुने थियो र विष्णु पादुका जानलाई एकदम सहज हुने थियो सबै यात्रीहरूलाई।
दामी रहेछ पहिला।
हामी अहिले धरानको सर्दु खोलामा छौँ। पानीमा के गरेर जाने? खोलामा क्रस गरेको छौ तिमीले? फेरि सकेन भने त। ओह्रालो ओह्रालो जाऊ है। छुट आउँदा आउँदै दह्रो पानी पर्नाले हाम्रो मिसन अनसक्सेस भयो। अब हामी फर्किनु पर्ने बाध्य भयो। आदर्श ओह्रालो झार्नुपर्छ, ओह्रालो त्यहाँबाट ओह्रालो झार। ला ठुलो पऱ्यो यार, क्यामेरा खतम होला जस्तो भयो त मेरो। ब्याक हुनु पर्यो हाम्रो यात्रा। ठुलो पऱ्यो पानीले हाम्रो यात्रा विफल बनाइदियो। अहिले हामी फर्किँदैछौँ, ब्याड लक हाम्रो। अब फेरि कुनै दिन जानेछौँ। सबै माइक पनि, माइकको तार पनि चुटेर बिजोग भयो। अब आजको एकदम खतम भयो। के के भिज्यो थाहै छैन अब। ए मेरो
आम पुरै छुटेछ नि त।
माइक्रोफोनको तार आदि यहाँ चुटेर यस्तो भएछ।
जर जाने भेट साइलेन्सरलाई भेटेछ। के के हो?
फर्किँदा हतार हतारमा लक गर्नु बिर्सियो, माइक्रोफोनको तार यस्तो भएछ। अब बन्छ कि बन्दैन, चुना लाग्ने भयो अब। अनि यो भाइले रेनकोटको लागि लिएर आएको अरे नि, यस्तो जालीवाला रेनकोट लिएर आयो।
पानी कहाँ छेकिन्छ, यस्तो डरलाग्दो पानी छेक्न यो जालीवाला रेनकोट लिएर आएछ माछा मार्नु। ओ कस्तो लाग्यो नि आजको भ्रमण?
हस् त दर्शकवृन्द, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? अर्को हप्ता फेरि यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै आजको लागि जय नेपाल।
निकै नै बिजोग साथ आजको हाम्रो भिडियोलाई अन्त गर्नु परिरहेछ। फेरि फेरि अर्को भिडियो साथ आउने नै छौँ। आजको यो बेहालपछि फेरि फेरि अर्को भिडियो पूर्ण रूपमा तयार पारेर आउने नै छौँ। आजलाई बिदा, बाई बाई गाइज।